नमस्कार। श्री स्वस्थानी व्रतकथाको आज 26औं अध्याय माघ महात्म्यको श्रवण गरिरहेका छौँ। यो श्रवण गर्नाले यहाँहरूको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति हुनेछ, दीर्घायु हुनेछ, कल्याण हुनेछ। र यो युट्युब हेरिसकेपछि सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला। जय श्री राधे। यहाँहरूले जति भक्त गर्नुहुन्छ, श्रवण गर्नुहुन्छ, मैले श्रवण गराए सरह फल प्राप्त हुनेछ। यहाँहरूको घरमा श्री स्वस्थानी परमेश्वरीको वास हुनेछ। जय श्री शङ्कराय नमः। अतः षट्विंशो अध्याय, 26 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, या अगस्त्य मुनि सुन्यौ। ता उपरान्त एक दिन नवराज राजाले आफ्ना महतारी गोमा छेउ बिन्ती गरे, हे माता, ईश्वरीको कृपाले हामी यहाँ आए, राजा भयौँ। अब आफ्ना राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराउँ, श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा धर्म गरे अर्को जन्ममा पाउला। यति नवराज राजाले भनेपछि, हे पुत्र, तिमीले भलो भन्यौ, धर्ममा चित्त लागोस्। मन्त्रीहरूलाई अराई सामग्री तयार गर्न लगाऊ, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री माइत गएकी छ, लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस् भनी मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि डाक्न पठाऊ। मेरा सासु ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनभित्र यहाँ आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस् पनि लावण्य देशका राज्यमा बसेका ब्राह्मणहरू सबैलाई निमन्त्रणा गर्न पठाए, सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए, चन्द्रावतीलाई लिन पठाए। डोलीहरू वरुणपुरमा गए। अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिएर घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी, को हौ? जय श्री राधे। कहाँबाट आयो भनी सोधिन् र डोलीहरूले नवराज राजाले पठाएर लावण्य देशदेखि आयौँ भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यो, उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन् र डोलेहरूले भन्छ, लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरेर फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्यायो। जय श्री राधे शङ्कराय नमः। चन्द्रावती रानी कहाँ छन् खबर गरिदेऊ। नवराज राजाले पठाएका चाँडो नगई राजा हामीदेखि रिसाउनेछन्। यति डोलेहरूका वचन सुनि चन्द्रावतीले मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी उनको पत्नी मै हुँ भनिन्। तब डोलेहरूले दण्डवत गरी, हे महारानी, चाँडो आओ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महतारीलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्त पठाए को छ, हामीले चिनेका छैनौँ, तपाईँले भन्नु पर्यो भनी बिन्ती गरी चन्द्रावतीले लौ भनी चाँडो माथि गए। आफ्ना बाबा महतारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको कुरा सारा वृत्तान्त कहिन्। तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी पठाएको रहेछ, आज दिए आज्ञा दिए म जाँदै हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भई भनी नाना अलंकार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो। जय श्री राधे। विलम्ब गर्नु छैन, जा भनी बिदा दिए भए। चन्द्रावती रानीले हवस् भनी डोलीहरूलाई खानापिना दिई बाबा महतारीलाई दण्डवत गरी आफ्ना छिमेकी साथीहरूसित पनि बिदाबारी भई लावण्य देश जान भनी मेना चढी गइन्। चन्द्रावतीका साथी सङ्गीहरूले त्यो देखेर हेर चन्द्रावती आफ्ना पुरुष परदेश गएका बखतमा दुःख परेकी सासूलाई एक्लै छोडी माइत बसेकी थिए, त्यस्तै अपराधिनी पनि रानी भई भनी कुरा गर्न लागे। चन्द्रावती त्यहाँदेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भने कै मृग इत्यादि वन चर स्त्री पुरुष सहित भए शीतल ठाउँमा बसिरहेका कै राजहंस आदि पंक्षीहरू पोखरीमा खेलिरहेका गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको भ्रमर मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी ढोका बन्द गरी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छाडे। तहाँ के रहेछ भनी हेर्न गए। अप्सराहरूका नजिकमा पुगी तिमीहरू को कहाँबाट आयौ, कुन देवताको व्रतली पूजा गरिरहेका छौ भनी टोलीहरूले सोधे। र अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराहरूको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलीहरूले सोधेर जय श्री राधे सोधेर अप्सराहरूले हुन्छ भन्दा डोलीहरूले मनमा हर्ष मानी हामीहरूसित सामग्री केही छैन, तपाईँहरूको संसर्गमा हामीलाई पनि व्रत गराउनुहोस् भने अप्सराहरूले आफ्ना संसर्गमा व्रत गराए। अर्काको भारी बोकी ज्यालाले राखेको द्रव्य भेटी चढाए। व्रत गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलीहरूलाई भने हे मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानीको व्रत गर्ला, कथा सुन्ला वा कथा कहला अथवा तिनका महिमाको पुस्तक लेखाई घरमा राख्ला वा युट्युब सोसल मिडियामा पनि त्यसलाई सेयर गर्ला, सब्सक्राइब गर्ला, कमेन्ट गर्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश, दरिद्र शोक सन्ताप नाश हुँदै जाला, मनका आकांक्षाहरू पुरा हुँदै जालान्। यस लोकमा नभए परलोक वा स्वर्गलोकमा ऊ भगवानसँग सङ्गत हुनेछ वा बस्न पाउनेछ। अन्त्यकालमा दिव्य देह भई कैलाशमा बस्न पाउनेछ। बाटा लागेका तिमीहरूले यति श्रद्धा गरी व्रत गर्यौ, धन्य रहेछौ। श्री स्वस्थानी परमेश्वरीको सदा तिम्रा हृदयमा रहन्। अब जहाँ जान आएका छौ उहाँ जाऊ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलीहरूले तपाईहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौं, अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगिदिई म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 26औं अध्याय सुन्ला वा पाठ गर्ला अथवा श्री स्वस्थानीको महिमाको माघ महात्म्य पुस्तक मात्र घरमा राख्ला, त्यसलाई व्रतको सम्पूर्ण फलहरू प्राप्त हुनेछ। जय श्री राधे। ओम शंकराय नमो नमः। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे चन्द्रावती लावण्य देश गमनम नाम षडंविंशो अध्याय। ओम हरे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्व मम देव देव। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्त हृदयारविन्दे भवं भवानी सहितं नमामि। ॐ श्री शंकराय नमो नमः। ॐ श्री स्वस्थानी परमेश्वरी की जय। शिव पार्वती की जय। लावण्य देश की जय। नवराज राजा की जय। चन्द्रावती महारानी की जय। भक्तजनहरू की जय। गौ माता की जय। आराध्य देव पशुपतिनाथ की जय। कौण्डिन्य गोत्रीय परिवार की जय। कौण्डिन्य गोत्रीय कुल देवता की जय। कौण्डिन्य गोत्रीय इष्ट देवता की जय। स्थानीय देवता की जय। राष्ट्रमाता पशुपतिनाथ की जय। गौ माता की जय। सनातन हिन्दू धर्म की जय। हिन्दू धर्मप्रति आस्थावान गर्नेहरू की जय। सकारात्मक सोच र दृष्टिकोण हुने सबैको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणै गिरित्वा भ्रमै करोपाच सहस्रा विराशे। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तवे तपत्राय विनाशाय श्री कृष्णाय वयं नमः।